नमस्कार, कार्यक्रम राजनीति विकासमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, यति बेलामा कोभिड-19 को आतंक विश्वका 180 भन्दा बढी मुलुकमा देखा परिसकेको छ र यसले अर्थतन्त्रलाई पनि प्रभाव पारिरहेको छ। नेपालको पनि अर्थतन्त्रलाई यसले प्रभाव पारिरहँदा आज चाहिँ हामी कोभिड-19 को एउटा सन्तासको कारणले गर्दाखेरि नेपालको यातायात व्यवस्था क्षेत्रमा यसको प्रभाव के छ, यिनै विषयवस्तुमा केन्द्रित रहनेछौँ। हामीसँग यति बेलामा स्टुडियोमा कुराकानी गर्नका लागि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाजी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुर, अहिले अब कोभिड-19कै चर्चा छ जता पनि र यो धेरै जसो विश्वका मुलुकमा फैलिरहँदाखेरि यसले प्रभाव पारेका यस्ता धेरै क्षेत्रहरू छन्। हामी यातायातसँगै रिलेटेड भएर कुराकानी गर्दाखेरि अहिलेको यातायात व्यवसाय के कस्तो अवस्थामा छ?
वास्तवमै विश्व हुँदै हाम्रो नेपाल पनि कोरोनाले को जुन विषयले आक्रान्त छ, त्रसित छ, त्यसमा तपाईँले भने जस्तै र मुलुकको अर्थतन्त्रमा ठुलो यसले चाहिँ प्रभाव पनि पारिरहेको छ। र हाम्रो ठ्याक्कै यातायात क्षेत्रमा आउनुपर्दा र अस्ति 5 गते उच्चस्तरीयबाट चाहिँ उच्चस्तरीयका संयोजक मान्य मन्त्री उप प्रधानमन्त्री ईश्वर पोखरेलज्यूबाट जुन सबै किसिमका राजधानीमा नेपालमा रहेका स्कुल, कलेज, विश्वविद्यालयहरू, प्राइभेट सेक्टर सबै बन्द गर्ने र अन्तर्राष्ट्रिय क्षेत्रमा भएको र वर्ल्डव्यापी रूपमा चाहिँ फैलिएको कोरोनाले प्रमाणित त नेपालमा भएको छैन। अहिले भर्खर चाहिँ नि एउटा केही न्युज अहिले स्वास्थ्य मन्त्रीज्यूबाट, स्वास्थ्य मन्त्रालयबाट प्रमाणित भयो भन्ने कुरा आएको थियो। खैर के छ त्यो हेर्नु पछि हेरौँला, तर आजको मितिसम्म त्यो अवस्था थिएन, हिजोको मितिसम्म त्यो थिएन, अब अहिले चलेको छ। त्यो खण्डसम्म उप प्रधानमन्त्रीजीबाट त्यो आइसकेपछि एउटा यात्रुको चाहिँ सेड्युल बनाएर हामीले सबै नेपाली जान चाहने नेपालीहरूलाई, सबै नेपालीलाई घर जानु त सरकारले पनि भनेको थिएन, तर सबै नेपालीहरू चाहिँ जान चाहन्छन् तिनलाई पठाउने व्यवस्थापन गर्नु भनेर सरकारले हामीलाई निर्देशन पनि जारी गर्यो।
जो जान चाहन्छन्।
त्यो हाम्रो दायित्वभित्र पनि पर्थ्यो र सबै नेपालीहरूलाई घरमा बस्ने र भिडभाडमा आवत जावत नगर्ने, 25 जनाभन्दा भिडभाड नगर्ने, सबै सेमिनार, गोष्ठी, कार्यक्रम, आमसभा आदि इत्यादि पूजापाठ सबै किसिमका वातावरणहरूलाई चाहिँ स्थगन गर्ने, विवाह व्रतबन्ध सबै किसिमका परिस्थितिलाई अन्तर्राष्ट्रिय क्षेत्रको परिस्थितिलाई हाम्रो देशले अत्यन्त ठुलो सतर्कता अपनाउने सरकारले एउटा रणनीति सुरु गरेको थियो र त्यो भइसकेपछि हामीले 5-6 गतेबाट हामीले एउटा सेड्युल चाहिँ बनायौँ। जनता जाने परिस्थिति सिर्जना भयो, वात्तै यात्रु पनि बढे। त्यो हुँदाहुँदै त्यसको 2 दिन पछि नै सामान्य प्रधानमन्त्रीज्यूबाट राष्ट्रको नाममा सम्बोधन आइसकेपछि 9 गते राति 12 बजीबाट 9 गतेसम्म मात्र लामो दूरीका सवारी साधन चल्ने भनिसकेपछि अत्यन्त कोलाहलको वातावरण, भिडभाडको वातावरण बन्यो। यातायात व्यवस्थापन गर्नको लागि हामीलाई असाध्यै ठुलो हम्बे हम्बे पनि पर्यो। त्यसको बावजुद यातायात मन्त्रालयका हाम्रो मन्त्रीज्यू, यातायात व्यवस्था विभाग मन्त्रालय मन्त्रीज्यू आफू स्वयं बसन्त नेमाङ र मन्त्रालयका सचिव र ट्राफिक महाशाखा प्रमुख, हामी व्यवसायी र मजदुर ट्रेड युनियन र सरकार स्टेक होल्डरको बृहत छलफलहरू विभिन्न ठाउँमा पनि बनेर त्यसलाई हामीले जुनसुकै अवस्थामा पनि नेपालभरिका सवारी साधनलाई हिजो बेलुकासम्म, हिजो मात्रै मेची महाकाली र मेचीदेखि 100 गाडी एक्स्ट्रा गाडीहरू विभिन्न ठाउँबाट खाली खाली गाडी पनि मगाएर राष्ट्रिय बसपार्क त एउटा र कोटेश्वर र बल्खु कलङ्की करिब करिब दसैँ के हुन्थ्यो इतिहासमै मैले पनि 30 वर्ष नेपालको ट्रान्सपोर्टमा काम गरिरहेको व्यक्ति हुँ। नेपालको इतिहासमा सबैभन्दा ठुलो भिडभाड चाहिँ वातावरण 2-4 दिनको बिचमा बन्यो। त्यो यात्रुहरूको भोल्युमलाई व्यवस्थापन गर्न साह्रै गाह्रो पर्यो। तर खैर जे होस्, हिजो बेलुका रातिसम्म यात्रुहरूलाई हामीले सहज ढङ्गबाट नेपालका कुना काप्चामा पुर्याउने काम गरेका छौँ र हिजो राति 12 बजेबाट सरकारले दिएको लामो दूरीको विषय चाहिँ सिद्धिएको अवस्था र अब फेरि त्यहाँ चाहिँ कानुनी व्याख्याहरू पनि हुन थाल्यो। 200 लामो दूरी भनेको के र छोटो दूरी कतिसम्म गाडी चलाउने भन्ने कुराको चाहिँ अस्तिको दिन मात्र मान्य मन्त्रीज्यू बसन्त नेमाङको कार्यकक्षामा बसेर यातायात व्यवस्था विभागका डिजी सचिवज्यू र हामी महासङ्घका प्रतिनिधिहरू बसेर छलफल गऱ्यौँ। यो रिफाइन गरिदिनु पर्यो, कहाँ चल्ने कहाँ नचल्ने, यो पनि अलिकति अन्यल भइसकेपछि हाम्रा निकै सुझावहरू उच्च स्तरमा लाने र विडम्बना एउटा कुरो के रहेछ भने उच्च स्तरमा चाहिँ हाम्रो मन्त्रालय, हाम्रो मिनिस्टर यत्रो नेपालको ट्रान्सपोर्ट जो चाहिँ सबैभन्दा सङ्क्रमण फैलिन सक्ने सम्भावना भएको चाहिँ सार्वजनिक सवारी साधन, एयरपोर्टहरू जहाँ भिडभाड बेसी हुन्छ त्यस्तो ठाउँमा हुन्छ है भनिरहेको अवस्थामा हाम्रो मन्त्रालय नपरेको नै रहेछ र बाध्यवश चाहिँ परिस्थिति सुखद कुरा चाहिँ अस्तिको दिन मन्त्रीज्यूले लगेर चाहिँ हिजो उच्च स्तरमा पनि अस्तिको दिन लानुभयो र हिजो पनि लाँदै मन्त्री परिषदको क्याबिनेटसम्म धेरै कुराहरूको होमवर्क हुँदै आएको छ र एउटा चाहिँ लामो दूरीको लागि त नेपाल देशै ठप्प छ। अहिले भर्खर राष्ट्रिय बस पार्कको मेरो फेसबुक मार्फत पनि त्यहाँको भिजुअल पनि मैले हालेको छु। सुनसान, इतिहासकै सबैभन्दा ठप्प भएको त्यो भनेको के भने सरकारले सारेको चाहिँ कदमप्रति नेपाली जनताहरू, 3 करोड नेपाली जनताहरू र यो चाहिँ सतर्कता, यो चाहिँ कोरोनाको एउटा सन्तास फैलिरहेको आग्रहलाई नेपाली हामी व्यवसायले होइन, नेपालभरिका सबै मेची महाकालीका जनताले एउटा स्वागत गरिरहेको र इमान्दारीपूर्वक पालना गरेको परिस्थिति पनि आएको छ।
सरकारले गरेको आग्रहलाई कार्यान्वयन गरेको।
र अब अलिकति केही गाडीहरूको व्यवस्थापन अलिकति अन्यलतापूर्ण भयो र यातायात व्यवस्था विभागबाट मन्त्रालयबाट आधिकारिक रूपमा त्यो जिल्लाको हकमा 250 भन्दा कानुन त 25 किलोमिटर भन्ने लोकललाई मात्रै मान्छ होइन, त्यो कानुनी विषयहरू छन्, त्यसलाई मिलाउनको लागि पनि सरकार रहेर अहिले भर्खर म तपाईँको कार्यक्रममा आइरहँदा मन्त्रीजीसँग बैठक छलफल केही गरेर हामी आएका छौँ।
हजुर, अब जब प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन गर्नुभयो त्यस पश्चात केही निर्णयहरू पनि गर्यो नेपाल सरकारले। त्यस अनुरूप जसो सीमानाका बन्द गर्ने कुराहरू थिए, अन्तर्राष्ट्रिय उडानका कुराहरू थिए र यता यातायातको कुरा पनि थियो, जसलाई लामो दूरी र छोटो दूरीको सवारी साधनमा पनि नेपाल सरकारले त्यसमा केही निर्णयहरू गर्यो। अहिले यो 5-6 गते यतादेखि र अहिलेसम्म हेर्दाखेरि लगभग कति यात्रुहरू चाहिँ राजधानीबाट बाहिरिए, केही तथ्याङ्क?
पक्का पनि बिन्दाजी, यहाँले महत्त्वपूर्ण कुरा उठाउनु। करिब करिब यो 4, 5, 5, 6 दिनको पिरियडमा 8 लाखको ठ्याक्कै 1, 2, 400, 2, 1, 2 हजार फरक पर्ला, 8, 8.5 लाखको हाराहारीमा विभिन्न नाका, नागढुङ्गा नाका, पासाङलाङ नाका र यता अरनीको नाका, बल्खु नाका र यता के भन्छ साखु नाका र यता के भन्छ टोखा हुँदै जाने नुवाकोटका विभिन्न क्षेत्रमा यात्रुहरू गएको चाहिँ आँकडा ट्राफिकले पनि निकालेको छ, हामीले पनि निकालेका छौँ। तलमाथि केही पर्न सक्छ। खैर जे होस्, 4-5 दिनको पिरियडमा वात्तै या चाहिँ बिदा पनि लामो सरकारले दिएको कन्डिसन, या त आफ्ना अन्यजनसँग बस्न पनि पाउने भन्ने सोच आयो, या चाहिँ अब त्रासको परिस्थिति केही भयो, अलि यो बाक्लो भिडभाड आफ्नै घरमा चाहिँ अब शान्त रूपले कसैका चाहिँ कुना कन्दरामा चाहिँ अलि फराकिलो ढङ्गबाट बस्नु या व्यक्तिगत जीवनमा उहाँहरूको के इच्छा लाग्यो त्यो इच्छामा यात्रुहरू निस्किनु हो।
आफ्नो घरमै गएर बसौँ भन्ने इच्छा,
त्यो इच्छालाई पूर्ति गर्नको लागि हामी सरकार र यातायात व्यवसायी भर मजदुर समय हामीले बितायौँ र उहाँहरूलाई पठाउन लामो दूरीको हकमा जे जस्तो केही दुःख कष्ट पनि भएका छन्। दुर्घटनाको कुरा सुन्ने नै एउटा मात्र हिजो चाहिँ त्यो कसैको निर्देशन बिना हिँडेको पोखराबाट दाङ हिँडेको एउटा गाडी दुर्घटना भएको हिजो त्यो आबु खैरेनीको छेउमा तल खोलामा मर्स्याङ्दी खोलामा खसेको कुरा आयो, 3 जना यात्रुहरू मरेको। जो गाडी कसैको चाहिँ स्वीकृति नलिकन आफू खुसी हिँडेको रहेछ, त्यस्ता कहिलेकाहीँ आफू खुसी हिँड्दा पनि घटना हुने रहेछन् भन्ने कुरा र अरू यत्रो ठुलो चाहिँ भोल्युम गयो, त्यो भोल्युममा 4-5 दिनको पिरियडमा बिना कुनै दुर्घटना सूचना नपाइकन यात्रुहरू पुग्नु, हामी त्यसमा गर्व गर्छौँ, सबै नेपालीलाई पुर्याएका छौँ। अब र अर्को कुरा सरकारले तपाईँले भने जस्तो जो निर्णय गर्यो, हिजो मात्रै मन्त्री परिषदले अर्को स्वागतयोग्य निर्णय गर्यो। किनभने यो सरकारले किन गरिरहेको छ भने हुन त के भन्छ भने सरकारले भिडभाड नगरौँ र कोरोनाको चाहिँ इन्टरनेसनल प्र्याक्टिसहरूलाई पनि हेऱ्यो। चाइनामा 70को तपाईँहरूको मिडिया सञ्चारकर्मी सञ्चार क्षेत्रबाट आएको र विभिन्न विज्ञहरूबाट आएको 70 करोड चाहिँ चाइनिज चिनिया नागरिकहरूलाई घरभित्रै राखेर त्यो कोरोनाको न्यूनीकरण सुरुवात भएको चाइनाबाट त्यसलाई न्यूनीकरण गयो भने त्यसै गरेर इटलीमा चाहिँ त्यसलाई चाहिँ सरकारले चाहिँ यो बन्देज गरेर घरमा बस्नुपर्छ सबै भनिरहँदा प्रदर्शन आफै पब्लिकले प्रदर्शन गरेकै कारण आज 800 दिनको 900 हजार भइरहेको छ।
निर्देशन दिए पश्चात पनि कार्यान्वयन नगर्दाखेरि
यी सबै दुईटै प्र्याक्टिस हेरेर हाम्रो नेपाल सरकारले उच्च सतर्कता साथ अपनाएर अगाडि बढिरहेको अवस्था छ। तर हामी नागरिकले पनि मेची महाकालीका नागरिकले अहिले गरिरहेको सरकारले गरिरहेको परिस्थितिलाई जे आफ्नो क्षमता छ सरकारको राज्यको सबै किसिमको संयन्त्र हामी ल्याइरहेका छौँ भन्ने कुराहरू गरेको छ। काहीँ काहीँ केही प्राविधिक विषयहरू मिलेका छैनन्, सरकारले त्यो विषयमा मिलाउँदैछ र उच्च सतर्कता अपनाउने काम भएको छ। अब सरकारले मात्रै उच्च सतर्कता अपनाएर हुँदैन, तपाईँ हामी आम नागरिकले पनि अपनाउनु पर्नेछ। हिजो अर्को चाहिँ सुखद पक्ष के भने सबै बोर्डरहरू दक्षिणका भारतका सबै ठुला ठुला बोर्डर जो महेन्द्रनगर गड्डा चौकीमा हजारौँ मान्छेको लाम थियो, त्यसै गरेर Kakarbhitta border, Sunauli border, Jogmuni border, Raxaul border चाहिँ एकदमै गाह्रो थियो। हिजो एउटा चाहिँ भाइरल भएको थियो, एउटा चाहिँ के भन्छ वीरगन्जमा चाहिँ त्यस्तो केही घटना भयो, पटनाबाट आएको एउटा बिरामी भनेर, आखिरी त्यो प्रमाणित भएन। सुखद समाचारहरू पनि हामीमा बारम्बार आएका छन्। कति चाहिँ सोसियल मिडियाबाट नकारात्मक ढङ्गबाट कुराको उच्छृङ्खल कुराहरू पनि आएका छन्। तर खैर जे होस्, सबै किसिमको र चाइनाका विभिन्न बोर्डरहरू पनि, जो चाइनाबाट आउने border, Kerung border, Tatopani border पनि नाका बन्द गरेर सरकारले अर्को सतर्कता अपनाएको छ र स्वागतयोग्य काम गरिरहेको छ।
आम नेपालीले अझ अहिले हामीले मन्त्रालयमा तपाईँलाई भन्नुपर्दा मान्य मन्त्री के भन्छ बसन्त नेमाङज्यू, सचिवज्यू देवेन्द्र कार्की र विभागका महानिर्देशक एसएसपी भीम ढकालज्यू सहितको संयुक्त हाम्रो बैठक महासङ्घका अध्यक्षज्यू लगायतको टिम हामी बसेका थियौँ र अहिले हामीले फेरि के सुझाव दिएको छौँ, कुनै पनि गाडी अब हिँड्ने वातावरण नदिनु, प्राइभेट होस् कि जोसुकै होस्, लोकल होस् कि जेसुकै होस्, हिँड्न नदिँदा यो सबैभन्दा राम्रो उत्तम हुन्छ यो। किनभने यो यात्रुको चहलपहल, अब गाडी सार्वजनिक गाडी चाहिँ दुई चारवटा मात्रै चल्ने वातावरण भयो भने त्यहाँ फेरि भिडभाड भइहाल्छ। भिडभाड यहाँ कति के भन्छ भने इन्टरनेसनल प्लेनहरू त सबै बन्द भयो, डोमेस्टिक किन चल्यो भनेर हामीले कुरा उठायौँ। हुन त हाम्रो व्यावसायिक क्षेत्र हो त्यो पर्यटन प्लेनहरू पनि लगानी भएको क्षेत्र हो, तर पनि हामीले के भने हजारौँ यात्रुको चाहिँ जाम एयरपोर्टमा परिरहेको छ। प्लेनले पनि 70-80 जना मान्छेको भिडभाड लान्छ। सरकारले एउटा निर्णय गरिरहेको छ, हाम्रा बसले 30-35 जना मान्छे लान्थे। यो हामीले कसैको पेसा व्यवसायप्रति चाहिँ विरोध चाहिँ गरेको बिल्कुल मात्रामा होइन। फेरि हामीले के चाहिँ भने गरिरहेका छौँ भने अन्तर्राष्ट्रिय क्षेत्रको यो जुन किसिमको एउटा आतङ्ककारी किसिमको चाहिँ जो कोरोना चाहिँ विश्वव्यापी रूपमा चलिरहेको छ, नेपालमा चलिरहेको छ, यसलाई चाहिँ रोकथाम गर्नको लागि सरकारले चालेको कदममा हामी आम नेपालीले पनि त्यसमा सचेतना अपनाउनु पर्छ, सतर्क आफै हुनुपर्छ, पहिला हाम्रो आफू बचौँ अरूलाई बचाउँ भन्ने अभियानमा जानुपर्छ भन्ने सोचका साथ हामी राखिरहेका छौँ।
अब अरूलाई बचाऊ। अब तपाईँहरू यसलाई कसरी एउटा भित्रन नदिन त्यसका लागि सुरुमै पूर्व तयारी भनौँ वा सतर्कता कसरी अपनाउने भनेर बृहत छलफलमा निरन्तर हुनुहुन्छ भनेपछि यो यात्रुहरू एक्कासी अब एकैचोटि यत्रो सङ्ख्यामा बाहिरिन खोज्दाखेरि व्यवस्थापन गर्न निकै चुनौती पनि थियो होलान्। के छ अहिलेसम्म पनि त्यो चुनौती के थियो? जस्तो अब त लामो दूरीका लागि सरकारले जुन निर्णय गरेको छ त्यसको पालना भइसकेको छ, के कस्तो चुनौतीहरू देखा परे?
विनिताजी, असाध्यै के भन्छ भने हेल्थ सम्बन्धीका सामग्री हामीले पाउन गाह्रो पर्यो होइन, मास्कै मात्रै चालकहरूले पाउने गाह्रो पर्यो। यो आजसम्म चाहिँ लामो दूरीको सवारी साधनहरूलाई बन्द यदि नगरिएको थियो भने चालकहरूले गाडी चलाउने कन्डिसन थिएन, किनभने चालक पनि डाक्टर बराबर हो यो अहिलेको कन्डिसनमा, किनभने उसले पनि 20-50 मान्छेको यात्रुको लागि लिएर चाहिँ ठुलो घुलमुलमा बसेर काम गर्नु र काम गर्ने काउन्टरमा बसेर काम गर्ने कर्मचारी पनि त्यो देखिहाल्नु गोङ्गो बस पार्क, कोटेश्वरमा, बल्खु लगायतका विभिन्न स्थानहरूमा हजारौँ हजारको चाहिँ मा सरकारले एउटा निर्णय गरिरहने अनि त्यहाँ चाहिँ गएर ठुलो जाम हुने। त्यस कारणले हामीले विभिन्न उपकरण स्प्रेहरूदेखि लिएर चाहिँ ज्वरो नाप्ने औजार लगायतका हेल्थ डेस्कहरू विभिन्न ठाउँमा राखिदिनु पर्यो भनेका थियौँ। त्यो फास्ट ट्र्याकमा सरकारले अलि काम गर्न ढिलाइ सुस्ती गर्यो। खैर अस्तिका दिन केही र निजी क्षेत्रले, हाम्रै निजी क्षेत्रले, हामी आफू स्वयंले अरण्यको राजमार्ग हुने 13 जिल्लामा चाहिँ आफै मास्कहरू र त्यो स्प्रेहरू गाडीमा चाहिँ छर्किने काम गरेको सोसियल मिडियामा प्रत्यक्ष तपाईँहरूलाई हामीले प्रसारण गरेर काम गरेर पनि देखाएको छौँ। त्यसै गरी विभागले मन्त्रीजीको अस्तिको निर्देशनमा 1 लाख मास्कहरू अस्ति प्रहरीले छापा मारेका मास्कहरू चाहिँ साझाबाट किनेर खरिद गरेर 1 लाख मास्क वितरण गर्ने भन्ने निर्णय गरेको थियो। तर त्यहाँबाट पनि पाउन के पर्यो कसो पर्यो, विभागले 5000 मास्क वितरण गराएको थियो। हामीले राष्ट्रिय बस पार्कमा लगेर यात्रु, मजदुर, चालक, कर्मचारी सबैलाई हामीले वितरण, त्यसै गरी ट्राफिक के भन्छ यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, मजदुर ट्रेड युनियन र हामी स्वयं भएर वितरण हामीले गऱ्यौँ र पठायौँ। त्यसै गरेर पश्चिम नेपाल बस व्यवसायी सङ्घ, महाकाली व्यवसायी प्रणाली, त्यसै गरेर सुदूरपश्चिम, त्यसै गरेर राप्ती प्रणाली, भेरी प्रणाली, बागेश्वरी प्रणाली, त्यसै गरेर पूर्व मेची कम्पनी प्रणाली, कोशीका विभिन्न क्षेत्रका हरेक क्षेत्रका अटोमेटिक रूपमा हिजो मात्रै चाहिँ सिद्धार्थ यातायात कम्पनी प्रणालीले सुनौलीको जस्तो बोर्डरमा आफै त्यो ट्याङ्की स्प्रे लिएर चाहिँ बस बसमा र सडकमा छरेको परिस्थिति। त्यो भनेको के भने सरकारले मात्रै सक्दैन, निजी क्षेत्रहरू पनि निक्लिनु पर्यो भन्ने कुराहरू हो। म त के अनुरोध गर्न चाहन्छु भने उद्योग वाणिज्य महासङ्घका चाहिँ साथीहरू अझ फिल्डमा नआएको जस्तो पनि अनुभूति भएको छ। किन प्रत्येक मान्छे निजी क्षेत्रहरू अनि सरकारलाई सहयोग गर्न हरेक नागरिक तत्पर भएर अगाडि बढ्नुपर्छ जस्तो हामीलाई लाग्छ। हामी त्यो सतर्कता अपनाउँदा सरकारले।
जस्तो तपाईँहरूले यो यात्रुहरू एक्कासी बाहिरिने सङ्ख्या एकदमै बढ्यो, बजारमा कृत्रिम अभाव मास्कको त्यो सिर्जना परिरहँदा पनि एउटा तपाईँहरू बस व्यवसायी हुनुहुन्छ, व्यवसायीहरू हुनुहुन्छ, यातायात व्यवसायीहरू हुनुहुन्छ, अब त्यहाँभित्र एउटा यात्रा गर्ने ती यात्रुहरू घर नपुगुन्जेलसम्म तपाईँहरूको दायित्व हुन जान्छ त्यो कुरा होइन। जस्तो तपाईँहरूले केही बाँड्नु पनि भयो, त्यो हामीले पनि देख्यौँ, त्यो राम्रो कुरा पनि हो, तर सबै यात्रुहरूलाई त्यो गाडीभित्रै व्यवस्था गरेको भए अझ राम्रो हुन्थ्यो होला कि भन्ने प्रश्न पनि छ।
विनिताजी, असाध्यै राम्रो प्रश्न छ तपाईँहरूको। यो कुरामा हामी क्लियर कन्भिन्स छौँ, तर हामी अपर्झट घन्टा घन्टामा के सामान पाउँछौँ के पाउँदैनौँ। मेडिकलहरूले अत्यन्तै ठुलो कृत्रिम अभाव पनि सिर्जना गर्यो होइन। एउटा चाहिँ 100 पर्ने सामानलाई चाहिँ 500 1000सम्म पनि गर्यो। हुनसक्छ हाम्रा क्षेत्रमा पनि केही कालाबजारी भयो होला एका दुई, तर मेडिकल क्षेत्रमा चाहिँ अधिकतम चरम चाहिँ कालाबजारी भएको छ। किनभने त्यो जो थर्मोमिटर बजारमा 3000मा पाउने, बाहिर हाम्रा साथीहरूले पश्चिम नेपालले किन्दा 8000मा किनेर लग्यो, कोही साथीहरूले 15,000मा लगेर हामीले किनेर खरिद गरेर गर्छौँ भन्दा पनि पाएन। यो अन्याय र अपराध पनि हो यो विषयमा, किनभने यस्तो एउटा आपतकालीन जोखिम परिस्थितिमा यो चाहिँ राष्ट्रलाई एउटा सङ्कट होइन, यो नेपाली जनतालाई 3 करोड नेपाली जनतालाई सङ्कट परेको बेलामा सबै किसिमले सरकारले सबैको हातमा पुर्याउने हामी आफू नागरिक पनि सचेत हुनुपर्ने थियो। त्यसमा खैर जे होस्, जे परिस्थिति भए पनि हामीले सबैलाई मानिसहरू पठाउँछौँ। अब कुरो के हो भने अब बोर्डरबाट आउने मान्छे पनि प्रायः सबै आएका छन्, अहिले सबै नाकाहरू बन्द भएको छन्। अब राजधानीमा भएका अहिले मन्त्रीज्यूसँग कुरा भएको हाम्रो चाहिँ के भने अब जिल्ला जिल्लाबाट अर्को जिल्लामा जान नदिने कि, अब जस्तो काठमाडौँबाट बाहिर मानिसहरू गए, अब त्यहाँ जिल्लाका मान्छेहरू घरैमा आफ्नो मान्छे आउँदा पनि अलिक त्रसित बनिरहेको अवस्था छ। आफ्नै जिल्लामा नो इन्ट्री भन्ने हो कि भन्ने परेर अटोमेटिक रूपमा अहिले भर्खरै मात्र प्रदेश नम्बर 1बाट कोशी मेचीहरूले अटोमेटिक रूपमा व्यवसायले यो चाहिँ बन्द गरौँ, विसर्जन गरौँ, चालकहरूले गाडी चलाउन नसक्ने त्रासमा छन्। कुन बेला कताबाट बोर्डरका एरियाहरू पर्छन् नि ती त, जस्तो कोशी 5 1 नम्बर क्षेत्र थुप्रै बोर्डरको पर्छ, 5 नम्बर र 6 नम्बर क्षेत्र पनि भारतको बोर्डर पर्छ, त्यताबाट चाहिँ धेरै सङ्क्रमितहरू फैलिएर आउने सम्भावना र जिल्ला जिल्लामा गएका मानिस पनि के हो, जस्तो इन्टरनेसनल विदेशबाट चाहिँ 50,000 मान्छे चैत्र 8 गतेदेखि यता आएका छन्, ती मानिसहरू कता कता छन्, सरकारले पनि कति ठाउँमा खोजिरहेको छ होइन, हामी आफू पनि लागि छ। त्यस कारणले सबै नागरिक सचेत हुनको लागि जिल्ला मात्रै गर्ने कि भन्ने कुरा पनि अहिले मन्त्रीज्यूले चाहिँ कुराकानी ल्याउनु भएको छ।
भनेपछि यो छलफलमा नै तपाईँ हुनुहुन्छ।
छलफलमा अहिले छलफलमै छ, अहिले मैले छलफल छोडेर आएको छु, त्यो छलफल सबै निष्कर्ष आएको छैन, त्यो पछि म जानकारी गराउनेछु तपाईँहरूलाई।
हजुर, अब जो यात्रुहरू त्यो लामो दूरीमा यात्रा गर्दाखेरि त्यो बसभित्र धेरै मान्छेको चाप हुँदाखेरि पनि त्यो सङ्क्रमण एकअर्कालाई हुन सक्ने त्यो एउटा सम्भावना पनि जोखिम त्यो उच्च रह्यो।
बिल्कुल एकदम
यसबिचमा त्यो समयमा केही सजगता अपनाउने काम केही गर्नुभएको थियो?
मैले यहाँ हजुरलाई भनिहालेँ नि, हामीले के भन्छौँ भने आजको भोलि 100 बस मगाउनु पर्ने, यात्रुको भोलुम कति आउँछन्, अब अलि सेड्युल समय पाएको यति यति सङ्ख्यामा मान्छे आउँथे भनेर हामीले नै तपाईँलाई भने नि हामीले कल्पना नगरेको, यो तपाईँहरू मानिदिनुहोस् नमानिदिनुहोस्, आम पत्रकारहरू हामी सँगसँगै हुनुहुन्थ्यो, कल्पना नगरेको र मन्त्रालयले ट्राफिक महाशाखा प्रमुख हामी सँगसँगै, नेपाल प्रहरी हामी सँगसँगै 100 गाडी हिजो मात्रै हामीले मेची महाकाली धनगढी, महेन्द्रनगर धनगढी, दाङ, नेपालगञ्ज र सुर्खेत विभिन्न स्थानबाट, बुटवलबाट विभिन्न स्थानबाट 100 गाडी खाली गाडी मगाउनु भनेको चान्चुने गाडी होइन, त्यो राति एकै दुई घन्टाको पिरियडको डिसिजनमा हामीले मगाउनु पर्ने।
पछि यात्रु बढ्दै जाँदा त तपाईँहरूले गाडीको सङ्ख्या पनि बढाउँछु भन्नुभएको थियो नि, होइन र?
अब त्यो गाडी खाली आउनु पर्ने होइन, जो गाडी आउँदा 50,000 एउटा गाडीमा खर्च हुन्छ, 10वटा गाडी ल्याउने कन्डिसन होइन। साझालाई मन्त्रालयमा राखेर कुरा भयो, प्याप्सन एन्ड प्याप्सनलाई पनि कुरा भयो, साझाको 72वटा गाडी थियो। यस्तो यो आपतकालीन स्थिति हो नि, 99% त्यो त सरकारको स्वामित्वमा भएको साझा हो नि। साझाका प्रतिनिधि आउनुभएको थियो अस्तिको दिन मन्त्रीजीको हाम्रो बैठक हुँदाखेरि साझाले हामीले गाडी चलाउन सकिँदैन, हाम्रो ड्राइभर छैन, ड्राइभर छैन त नेपाल प्रहरीहरूका चाहिँ सक्षम चालकहरू, सेनाका चालकहरू राखेका थिए, उहाँहरूले जान मान्नु भएन। साझाले साझा सङ्कटको घडीमा 100 गाडी, 72वटा गाडी छन्, कमसेकम 50 गाडी मात्रै हामीलाई त्यहाँ दिएको भए हामीलाई कत्रो चाहिँ यो सङ्कटको घडीमा हामीले आह्वान पनि गरेका थियौँ। नेपाल प्रहरी सेनाका यो आपतकालीन कन्डिसनमा स्कुल, प्राइभेट, सरकारी गाडी, साझा गाडी जे जे छन् सबै उतारौँ, सबैले सहकार्य गरौँ, कसैको टिका टिप्पणी नगरौँ भन्ने हामीले प्रयास पनि गऱ्यौँ। तपाईँ सञ्चारकर्मीहरूले असाध्यै राम्रो यो बेलामा भूमिका खेल्नुभएको छ, जसले गर्यो राष्ट्रले हेरिरहेको छ। अहिलेको समयमा को कोले के के कन्ट्रिब्युसन गर्यो, योभन्दा इतिहासमा आपद विपद यो विश्वव्यापी रूपमा आएको व्यापार, हिजो चाहिँ हतियारको चाहिँ आन्दोलन भई विश्वव्यापी रूपमा आन्दोलन के भन्छ युद्ध चल्ने कन्डिसन भइरहेको थिएन, अहिले त कीटाणु आन्दोलन चलिरहेको छ।
भनेपछि यो एउटा सबैजना एकजुट हुने समय।
जुल एकदमै जुल राष्ट्रिय मेलमिलाप हुनुपर्ने वातावरण।
हजुर, अब अर्को एउटा जोखिम कस्तो छ भन्दाखेरि त्यो जो त्यहाँ काम गर्नुहुन्छ भनौँ न, अहिले चालक भनौँ, मजदुर भनौँ, जो पनि हुनुहुन्छ, उहाँहरूलाई स्वयंलाई चाहिँ तपाईँहरूले जनचेतना कतिको दिनुभएको छ यो विषयमा?
हामीले तपाईँहरूले बुझ्नुभएको छ, असाध्यै धेरै दिएका छौँ।
साक्षात्कार कार्यक्रम कतिको भएको छ?
मजदुर ट्रेड युनियनहरू ठाउँ ठाउँ, हाम्रा 77 जिल्लामा मजदुर ट्रेड युनियन, 77 जिल्लामा हाम्रा महासङ्घका चाहिँ सदस्य संस्थाहरू असाध्यै राम्रो हाम्रो किसिमको सञ्जाल छ, तपाईँहरूले बुझ्नुभएको छ। ती सञ्जाल मार्फत केन्द्रका मजदुर ट्रेड युनियनले के गर्छन्, केन्द्रीय महासङ्घले के गर्छ, नेपाली व्यवसायी राष्ट्रिय महासङ्घले, त्यो सबै नेपालीहरू व्यवसायले हेरेका छन्, नागरिक जनता पत्रकारले हेर्नुभएको छ। हाम्रा आफ्ना फेसबुक र सामाजिक सञ्जाल हामीले आफ्नो भयभरको जे आफ्नो क्षमता अनुसारको हामी चलाइ पनि रहेका छौँ। अल्छी नगरिकन विनिताजी, कुनै पनि अल्छी नगरिकन अहिले हाम्रा आफन्तले हामीलाई घरबाट गाली गरिरहेका छन्। तपाईँहरू अलि सतर्कता अपनाउनुहोस् है, तपाईँहरू पनि घरमा बस्नुपर्ने कन्डिसन छ भनेर आफन्तहरूले, देश विदेशमा रहेका आफन्तले हामीलाई गाली गरिरहेका छन्, कमेन्ट गरिरहेका छन्। तर यो त्योभन्दा पनि आफ्नो व्यक्तिगत जीवनभन्दा पनि माथि उठेर हामीले अधिकतम प्रयास गरेका छौँ। हामीले प्रयास गर्ने हो, सकेको प्रयास गर्ने हो। म यही आह्वान नेपालभरि सबैलाई हामी गरेका छौँ। मेरा फेरि पनि अनुरोध गर्छु, नेपालभरि रहेका मेरा यात्रा व्यवसायी साथीहरू र मजदुर कर्मचारी साथीहरू, यात्रु उपभोक्ताहरू, जे जति तपाईँले दुःख कष्ट गर्नुभयो, जे तपाईँले सेवा हाम्रो निर्देशनलाई अनुरोधलाई मानेर जे काम गरिदिनु, तपाईँलाई म विशेष विशेष म धन्यवाद र दसौँला जोडेर नमस्कार पनि गर्न चाहन्छु। तपाईँले सेवा उपलब्ध गर्नु, एक फोनमा सबै गाडी मेची महाकालीबाट पठाइदिनु भयो। मजदुरका साथीहरू एउटा मास्क नपाउँदा पनि ठुलो चाहिँ कसरतका साथ मेची महाकाली गाडी पुर्याइदिनु भयो। उपत्यका लगायत सहरमा गाडी चाहिँ चलाइदिनु भयो, भिडभाडमा गाडी चलाइदिनु भयो। काम गर्ने काउन्टरमा बस्ने कर्मचारीले मास्क शुद्ध नपाउँदा पनि तपाईँले टिकट काटेर यात्रुहरूलाई हाम्रो निर्देशनलाई पालना गर्नुभयो। आफ्नो व्यक्तिगत उच्च जीवनभन्दा पनि आफू बाँच्नुभन्दा पनि अरूलाई बचाउनतर्फ लाग्नु भयो र साँच्चीकै हामी लागेका छौँ। र त्यस कारणले यो आफैले आफ्नो प्रचार गरे जस्तो लाग्ला, तर रियालिटी हामी काम गरेको कुराको व्याख्या गर्दैछौँ विनयताजी। र अब अझै पनि ठुलो परिस्थिति छ यहाँ प्राइभेट गाडीहरू
अब यहाँले भने जस्तो यो एउटा राष्ट्रिय विपत्तिको समय हो। यो बेलामा को सरकारको प्रतिपक्ष, को निजी क्षेत्र, को सरकारी क्षेत्र, त्यो यति बेलामा त्यो हेरिँदैन। राष्ट्रिय सङ्कटको समयमा यदि यो महामारी बनेर यदि नेपालमा यो सङ्कट देखा पर्यो भने त्यो समयमा त अब तपाईँहरूसँग जति पनि एउटा सवारीहरू छन् तिनलाई एउटा एम्बुलेन्सको रूपमा पनि प्रयोग गर्ने त्यो घडी पनि आउन सक्छ। यदि यो महामारीको घडी भयो भने त्यसमा यातायात व्यवसायीहरूले आफ्नो दायित्वलाई कसरी निभाउँछन्, सरकारलाई कसरी सहयोग गर्नुहुन्छ, त्यसको लागि तपाईँहरू कतिको हुनुहुन्छ?
गुड, एक्चुअली अत्यन्त राम्रो प्रश्न यहाँले उठाइदिनु भयो। अहिले भर्खरै मन्त्रालयमा भएको कुरा पनि यही थियो र कुनै पनि गाडी इमर्जेन्सी एम्बुलेन्सको परिस्थितिमा दगुर्नुपर्ने कन्डिसन पनि हुनसक्छ भन्ने परिस्थितिमा अहिले मन्त्री र ट्राफिक प्रहरी प्रमुख भीम ढकाल सहित स्वयं हुनुहुन्छ, सुरक्षा निकाय सबै हामी थियौँ। त्यहाँ हुँदा आपतकालीन परिस्थिति आयो भने कसले पास दिलाउने भन्ने कुराको छलफल अहिले भइरहेको छ। छलफल सकिएको छैन, म छलफलबाटै आएको छु। यो कुराको निर्णय पक्का आउँछ। आपतकालीन घडीमा एम्बुलेन्सको काम गर्नु पर्यो भने ट्याक्सी, माइको, बस, मिनी बस जे जे हामीले उपलब्ध गराउनु पर्ने हुन्छ त्यो सबैले सहयोग गरोस्। हामी त्यसमा तैनात भएर एलर्टको रूपमा सबै देशभरिका चालक परिचालकहरू बस्नुपर्छ। तर सरकारले तिनको जसरी चाहिँ डक्टरहरूको, चिकित्सकहरूको रेस्क्यु गर्न जाँदा पोजिटिभ बिरामीहरू आइहालेर त्यो रेस्क्यु र उपचार गर्नु पर्यो भने जुन ढङ्गबाट सरकारले सम्मानित ढङ्गबाट क्याबिनेटबाट ती स्वास्थ्य कर्मीहरूको चाहिँ निर्णय गर्यो, जो उहाँहरूको स्वास्थ्य बिमाको व्यवस्था गर्यो सरकारले। ओभर टाइम चाहिँ ड्युटी गर्दाखेरि उहाँहरूको चाहिँ भत्ताको व्यवस्था गर्यो र उच्च मनोबल बढाउनको लागि उहाँहरूको स्वास्थ्य उपकरण सम्बन्धी सबै सरकारले जिम्मा लियो। हो त्यस्तै किसिमको जिम्मा पनि अहिले सवारी चालक परिचालक, मेरो आग्रह अनुरोध छ, यो असाध्यै उहाँहरूलाई जुन तरिकाले सम्मान गर्यो त्यो असाध्यै राम्रो गर्यो, किनभने ठुलो रिक्सीमा हिँड्नुपर्ने चिकित्सकहरू हुनुहुन्छ, जीवनलाई दाउमा राख्नुपर्छ।
आफ्नो जीवनलाई नै दाउमा लगाउने छ।
जीवनमा दाउमा राखेर हिँड्ने चालक परिचालक र जो व्यवसाय हामी काम गर्दैछौँ, हाम्रो पनि हरेक तौरबाट निगरानी होस् र यो सहयोगको अपेक्षा र म सरकारसँग आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र सबै देशभरिका साथी चालक साथीहरू, परिस्थिति सङ्कटका लागि तपाईँले जस्तो सुकै यो चुनौती मोल्नु हो। इतिहासले कुनै दिन तपाईँ हाम्रो मूल्याङ्कन गर्ला, त्यो मूल्याङ्कनको बाटोमा पछि जाउँला। इतिहासले कुनै दिन कसले कहाँ कहाँ के काम गर्यो भन्ने कुरो। र म अर्को चाहिँ दुःख लागेको कुरा के भने विभिन्न अभियन्ताहरू यो मुलुकमा हिजो अस्ति झट उफ्रेको देखिन्थ्यो, कराएको देखिन्थ्यो। एनजिओ आइएनजिओहरू व्यापक सामाजिक काम गरेका छौँ, या गरेका छौँ, उहाँ गरेका छौँ भनेर देखेको थियो। आज ती चालकहरूले हजारौँ हजार यात्रुहरू सडकमा उत्रिँदा ती कता गए? दुःख लाग्ने अलिकति मलाई लागेको चासो हामी यो अहिले सबै क्षेत्रबाट आज एनजिओ आइएनजिओहरूले डलर मात्रै कमाउने हो त, उनीहरू सडकमा आउनु पर्दैन थियो, कोही पनि आएको हामीले देखेका छैनौँ। दुःखका साथ म भलै उहाँहरू अब चाँडै निस्किनुहुन्छ होला, सबै सामाजिक अभियन्ताहरू म अनुरोध गर्न चाहन्छु, यो दुःखद घडीमा यातायात व्यवसायले गाडी चलाएनन्, यसो गरे भन्दा भने कसरी काम गर्दैछन्, तिनको सुरक्षा र ग्यारेन्टी के गर्नुपर्छ भन्ने वातावरण बनाइदिनुहोस्। हामी सशक्त रूपमा यो कोरोनाको जुन किसिमको त्रास छ यो त्रासबाट अन्त्य गराउन र नेपालमा भर्खर केही एक दुई के भयो, अब के आउँछ त्यो रिपोर्ट पछि हेरौँला, तर कोरोनाबाट संयमित बनाउन नेपालको यातायात क्षेत्रले उच्च सतर्कता अपनाएर काम गरिरहेको छ, सडकमा घुमिरहेका छौँ, यो म अनुरोध गर्न चाहन्छु। र सबै निकाय अहिले एउटा मेलमिलापको अवस्था हुनुपर्छ। अझ राजनीतिक दललाई म फेरि म ठुलो कुरा गरेको हुन पनि लाग्ला, तर राजनीतिक दलहरूले, पार्टीहरूले पनि यो व्यापक रूपमा आफ्ना भातृ सङ्गठनलाई अझ परिचालन गरिदिएको भए, स्वयंसेवकको रूपमा परिचालन गरिदिएको भए र हिजो चाहिँ कुनै चुनाव हुँदाखेरि, चुनाव हुँदा ठुल्ठुला चाहिँ पोस्टरहरू, पम्पलेटहरू, टी सर्टहरू आउने गर्थे राजनीतिक दलहरूबाट। कमसेकम एउटा क्याप मात्रै, एउटा मास्क मात्रै पनि ल्याइदिएको भएदेखि राजनीतिक दलहरूलाई म त्यो त्यसमा दुःख लागेर मैले खालि यो सम्झाएको मात्रै हो, त्यो त्यस्तो किसिमको आइदिएन होइन। हाम्रा चालक मजदुरहरूले, व्यवसायीहरूले मास्क बिना काम गर्नुपर्ने परिस्थिति तपाईँहरूले तत्कालै देख्नु भएको छ। इभन तपाईँ पत्रकार स्वयंले पनि आज चाहिँ के भन्छ त्यो स्वास्थ्य सम्बन्धीको उपकरण नपाएर रिपोर्टरमा गएका साथीहरूलाई हामीले सडकमा हेरेका छौँ, उहाँहरूको पनि त्यति सुरक्षाको वातावरण बनाउन सकेको छैन। त्यस कारणले म आम सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सबै यात्रु उपभोक्ता, हामी नागरिक हौँ, जनता हौँ, हामी प्रत्येकले प्रत्येकलाई चाहिँ कोबाट कतिखेर बिराम सर्छ, रोग सर्छ भन्ने टुङ्गो छैन। यसमा सतर्कता अपनाउन असाध्यै मितव्ययता, भाइचाराको सम्बन्ध र राष्ट्रिय एकताको खाँचो छ। सबै एक भएर यो महामारीलाई सामना गरौँ। नेपालमा एउटा स्वच्छ वातावरण बनाउँ र नेपाल वर्ल्डकै एउटा नमुनाको रूपमा गयो भन्ने वातावरण बनाउन सबै नेपालीहरूको मेलमिलाप गराउन म अनुरोध गर्न चाहन्छु र शुभकामना दिन चाहन्छु, यो सन्देश पनि दिन चाहन्छु।
अब यदि त्यो महामारीका रूपमा यहाँ भित्रियो भने तपाईँहरू आफ्नो सरकारलाई आफ्नो एउटा दायित्व बोध गरेर त्यसको लागि सहयोग गर्नका लागि तयार हुनुहुन्छ भनेर यहाँले त्यो प्रतिबद्धता जनाउनु भयो होइन।
हामी
अब अर्को कुरा, अहिले जसरी एउटा यो सङ्क्रमण भित्रिन्छ भन्ने डरको कारणले गर्दाखेरि आम मानिसहरू राजधानीबाट बाहिरिएका छन्। अब त्यस्तो केही समय हुनेछ, यो केही समयको पिरियड हो, त्यही समयसम्म हेरिसकेपछि ती यात्रुहरू फेरि राजधानी भित्रिन्छन्, किनकि काम छ, स्कुल छ, धेरै कामहरू छ। उनीहरू फर्किँदाखेरि त्यति बेलामा नि तपाईँहरूलाई एकदमै ठुलो चाप हुन्छ र त्यो समयमा पनि फेरि जुन यो कोभिड-19 को जुन भाइरस छ त्यो एक ठाउँमा टच गरिसकेपछि 7-8 घन्टासम्म त्यहीँ रहिरहने, फेरि अर्कोले टच गर्दाखेरि उसलाई सर्ने सङ्क्रमण पनि हुन्छ। एउटै गाडीमा धेरै मान्छे खचाखच गर्दाखेरि त्यो एकअर्कालाई सर्ने जुन जोखिम छ, जस्तो गाडी सफा गर्नुपर्ने होला, पखाल्नु पर्ने होला वा अन्य केही उपकरणका कुराहरू होला, यसमा पनि तपाईँहरू के पूर्व तयारीमा हुनुहुन्छ?
नै यो तपाईँले महत्त्वपूर्ण कुरा उठाइरहनु भएको छ। अब यसको अन्त्य कति हुन्छ, 2-4 दिन टाइम पाउँछ। हामीले यो 2-3 दिनको बिचमा त यत्रो मान्छेको व्यवस्थापन गऱ्यौँ भने आउनको लागि कुनै समस्या हुँदैन। हाम्रा सबै साथीहरू तयारी अवस्थामा हुन्छन्, त्यसको कुनै आपत्ति हुँदैन। हामीले अधिकतम व्यवस्थापन गरेर सबै नेपाली दाजुभाइ घर गन्तव्यमा जानुभएछ, आनन्दसँग आफ्नो परिवारसँग बस्नुहोस् र सबै रोगैलाई अन्त्य गरेर कुनै सबै गरेर तपाईँहरू काममा फर्किने बेलामा हामी ल्याउँछौँ। यो मैले अनुरोध गरेँ, प्रतिबद्धता जाहेर गरेँ। सबै देशभरिका सङ्घ संस्थाहरू तयारी हुनुहुन्छ, त्यसमा छैन। यो यसलाई नै पहिला सफाइ गरौँ। अरू रह्यो कुरा गाडी सफा गर्ने आदि इत्यादि, सबै गाडीहरूलाई सफा गर्नको लागि हामीले जुन ढङ्गबाट परिचालन गऱ्यौँ, हामीले गऱ्यौँ। हाम्रा सवारी साधन गर्ने जे आफ्नो बुताले, किनभने आफ्नो बुताले जे भ्याउँछ, पानीको अवस्था आदि इत्यादिको सबै विषयमा चाहिँ हामीले हाम्रो तहबाट गर्ने कुराहरू हामीले गरेका छौँ। हुनसक्छ त्यसमा एक दुईबाट कमजोरी आएको विषयलाई चाहिँ त्यसलाई ठिका टिप्पणीको विषय नबनाउँ, तर समग्रमा पुरै के भन्छ एकमुष्टमा हेर्दाखेरि हामीले धेरैलाई परिचालन जुन ढङ्गबाट गऱ्यौँ, निर्देशन गऱ्यौँ, अनुरोध गऱ्यौँ, त्यो पालना गरेको पाएका छौँ र भोलिका दिनमा पनि गर्नु हुनेछ। अर्को कुरा के भन्छ भने हामीले त्यो पनि भन्यौँ कि स्थानीय सरकारले स्टेप बाई स्टेप हामीसँग कर उठाएको हुन्छ। हरेक ठाउँमा तपाईँले भने जस्तो पानीहरू, जस्तो बाहिरबाट गाडी आउँदाखेरि बाटोमा ट्याङ्करहरू होइन, हात धुने पानीहरू होइन, स्थानीय सरकारका नेताहरू हुनुहुन्छ, यत्रो तलब भत्ता खाएर बस्नुभएको छ।
विभिन्न नाकाहरूमा भनौँ।
स्थानीय सरकारले अझ बेसकन केन्द्रीय सरकारले यति ठुलो काम गरिरहेको छ। स्थानीय सरकार वडाहरू छन्, प्रतिनिधिहरू छन्, ठाउँ ठाउँमा चाहिँ कमसेकम पानीका ड्रम मात्रै राखिदिने हो र साबुन राखिदिने हो भने अहिले पछिल्लो अवस्थामा त धेरै तपाईँ हाम्रो सुझाव र जनताको आक्रोशले पनि कुराकानी गरेर के भन्छ सुझाव दिएपछि अहिले केही अलिअलि सुरु गरे जस्तो गर्नुभएको छ, तर यो भएन, अझ स्पिड भएन। मलाई लाग्छ स्थानीय सरकारका लिडरहरू घर घरमा सुतेर बस्नु भएको छ कि मलाई जस्तो लाग्छ। तपाईँहरू पनि आउनुपर्छ, होइन भने हामी पनि सबैजना सुतौँ, सबै मिडिया पनि बन्द गरेर सुत्नुपर्ने अवस्था पनि हुन सक्ला। सबैलाई त्रास छ। तपाईँहरूले कमसेकम यस्ता चाहिँ यात्रुको चापको भोलम हुने, को खाना नपाएर चाहिँ दैनिक काम गरेर खाना नपाएर पीडित भएर बस्नेको पनि हुनसक्छ। यस्तो बेलामा स्वयंसेवकको भूमिका साँच्चीकै सामाजिक सबै क्षेत्रहरू, स्थानीय सरकारहरू निस्किनुपर्छ। स्थानीय सरकारले, वडाले आफ्ना नागरिकहरूलाई के के भएको छ त्यो वरिपरि कमसेकम हेर्नको लागि त अहिले त यति ठुलो संयन्त्र, छिटो सटिक संयन्त्र छ नि त होइन। प्रदेश छ, स्थानीय सरकार छ, वडा छ, वडामा पनि अझ 5 जनाको टिम हुन्छ। त्यस कारणले विभिन्न ठाउँमा 10 घर 20 घरको चाहिँ कमिटी बन्दै आएको छ। यसमा सबैको चाहिँ संलग्नता होस्, सहयोग गरौँ।
भोका भएर बसेका मानिसहरूलाई जस्तो तपाईँ के भन्छ भने परिस्थिति के हुन्छ टुङ्गो छैन, किनभने भारतले त कति ठाउँमा चाहिँ पब्लिकलाई बाहिर निक्लिने चाहिँ सङ्कटकालको घोषणै गरेर गर्यो, जो यस्तो किसिमको अप्नायो। हिजो एउटा हामी दिल्लीमा देखिरहेको थियौँ, एउटा पब्लिक सडकमा निक्लिँदाखेरि चाहिँ प्रहरीले फुल दिएर तपाईँ भित्र बस्नुहोस् भनेर स्वागत गरिरहेको अवस्था पनि देख्यौँ। तर हाम्रा नेपालीहरूलाई पनि सचेत गराउन विभिन्न किसिमको चाहिँ प्रभावकारी भूमिका स्थानीय सरकारहरूले, महानगरपालिका, नगरपालिका, गाउँपालिका लगायत सबैले चाहिँ भूमिका खेलुन् र स्थानीय सरकार र सामाजिक सञ्जालहरू, सामाजिक अभियन्ताहरू र एनजिओ आइएनजिओहरू जे जे यो राष्ट्रमा स्वयंसेवक युवक, जे जे युवा सङ्घ भनेर के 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 चाहिँ क्लबहरू खोलिएका छन्, यो सबैले राम्रो भूमिका खेल्नुपर्छ, सहयोग गर्नुपर्छ। एकले अर्कोलाई सहयोग गाह्रो परेको ठाउँमा चाहिँ गरौँ र चाहिँ मजदुर चालकहरूलाई पनि त्रसित हुने खालका अभिव्यक्ति चाहिँ बिल्कुल मात्रामा नदिउँ। जस्तो हिजो एउटा चाहिँ विषय घटना आयो, त्यो घटना प्रमाणित नभइकन बाहिर सर्रै आइदियो, त्यसले कोलाहल मचायो, हिजो भाइरल भयो, कोलाहल मचायो, मानिसहरू चाहिँ भागाभाग हुने कन्डिसन आयो। कमसेकम कुन मन्त्रालय हो, स्वास्थ्य मन्त्रालय नै पर्छ होला यसको प्रमाणित गरेर जाने। स्वास्थ्य मन्त्रालयको विषयलाई चाहिँ आधिकारिक मान्ने कि अझ के भन्छ भने सञ्चार मन्त्रीको संयोजकत्वमा जो कमिटी बनेको छ सूचना प्रवाह गर्ने विषयमा, प्रमाणित गरेर जाने विषयमा, यो विषयमा सरकारले एउटा चुस्त र दुरुस्त र फास्ट ट्र्याकमा चाहिँ सूचना प्रवाह गर्ने व्यवस्था पनि उच्च सतर्कताका साथ नागरिकलाई बनाओस्। हामी नागरिकलाई तर्साउने किसिमका सामाजिक सञ्जालहरू प्रयोग गरेर त्यो विभर चाहिँ बटुल्नका लागि युट्युबहरू मिसयुज गरेर कसैलाई पनि त्यो आतङ्क बचाउने कामको नगरौँ। म यो आग्रह गर्न चाहन्छु र देशभरिका मजदुर चालक परिचालक साथीहरू, तपाईँहरू आफू आफ्नो जीवनलाई पनि सतर्कता अप्नाएर तपाईँहरू ठाउँ ठाउँमा बसेर कुनै किसिमको मनोरञ्जनमा नबसिकन तपाईँ घर परिवारसँग एकदम रमेर चाहिँ घरभित्रै बस्नुहोस्, सुरक्षा अप्नाउनुहोस्। केही दिनमा यसको अन्त्य भएर पक्का पनि जान्छ र हामी फेरि पहिलाको जीवनमा हामी फर्किनेछौँ। अझ उल्लासमय ढङ्गबाट हामी नेपालीहरूले राम्रो प्रस्तुत गर्नेछौँ भन्ने लाग्छ।
अब कोभिड-19 को संक्रमण यदि नेपालमा भित्रियो भने यसको महामारीको बारेमा अहिले त्यस्तो सोच्न पनि सकिँदैन, किनकि हाम्रो जुन प्रकारको एउटा स्वास्थ्य अवस्था छ, अस्पतालहरूको जे हालत छ, त्यो सबैलाई हेर्दाखेरि यो एकदमै ठुलो नेपालका लागि दुःखद सङ्कट पनि हुन सक्छ। र अर्को कुरा, अब यो कोभिड-19 को कारणले गर्दाखेरि अर्थतन्त्रलाई नेपालमा यसको सिधा असर परेको हामीले देखिसकेका छौँ। करोडौँ लगानी गरेको वा हाम्रो अर्थतन्त्रलाई रेमिटान्सकै कुरा गरौँ, सबै डामाडोल नै छ अहिले यति बेलामा। अब यो अलि धेरै समय यदि रहिरह्यो भनेदेखि यातायात व्यवसायको कुरा नै गरौँ हामी, यो व्यवसायलाई दीर्घकालीन असर यसले कसरी पुर्याएको छ, यसलाई अलिकति हेर्दा के देख्नुहुन्छ अहिले?
असाध्यै ठुलो। हिजो नेपाल व्यवसाय राष्ट्रिय महासङ्घको हिजो मात्रै बैठक बस्यो। हामीले कुनै पनि सरकारसँग बार्गेनिङ नगरी तपाईँ मिडियाले हेर्नुभएछ, एक शब्द जहिले पनि सङ्कट परेको बेला यातायात व्यवसायले बार्गेनिङ गर्छ भन्थे, कुनै बार्गेनिङ कुनै शब्द देख्नु भएन र हामीले सबै मान्छे र व्यवस्थापनको लागि लाग्यौँ। र हिजो मात्र महासङ्घको बैठक बसेर अब हिजो राति 12 बजेबाट त हाम्रा सवारी देशभरिका सवारी साधन थन्किए। ब्याङ्कहरूले हाम्रो मिटर चढाइरहेको हुन्छ, ब्याज एक दिन बसे पनि गाडीकोले ब्याङ्कहरूले ब्याज छोडेको हुँदैन। र हिजो मात्र अर्थ मन्त्रालय, अर्थमन्त्रीज्यूलाई र म सरकारलाई हामीले निर्णय गरेर पत्र चाहिँ यो आपतकालीन कन्डिसनमा सरकारले घोषणा गरेका विभिन्न क्रियाकलापमा हामी सहभागी हुँदा त्यसको चाहिँ कमसेकम ब्याङ्क एउटा तपाईँको नमुनाको रूपमा उदाहरणको रूपमा विभिन्न राष्ट्रहरूले अन्तर्राष्ट्रिय क्षेत्रहरूले आर्थिक अवस्था आफ्ना आफ्ना किसिमका होलान् होइन, त्यो हिसाब गर्दै जाउँला।
त्यो फेरि हिसाब गर्दै जाउँला।
र त्यो विभिन्न राष्ट्र र श्रीलङ्काले चाहिँ 6 महिनासम्म अब अहिले तत्काल ब्याज उद्योग वाणिज्य महासङ्घले त क्षेत्रले अस्ति पहिला नै के भन्छ भने अब असारमा चैतसम्मको ब्याज र किस्ताहरू हाल्न सकिँदैन, असारसम्म पुर्याउनुपर्छ भन्ने जो कुरा राख्छ, हाम्रो पनि कुरा त्यसमा चाहिँ हाम्रो पनि कुरा त्यही हो। के भन्छ भने हिजोबाट हाम्रा गाडी बसेको अवस्था छ र असारसम्मलाई यो चाहिँ ब्याजहरू हाम्रो चाहिँ किस्ताहरूलाई चाहिँ ब्याजहरू मिना गर्ने व्यवस्था सरकारले व्यवस्थापन मिलाउनुपर्छ र ब्याङ्कहरूलाई पनि अहिले नाफा कमाउने ब्याङ्क, निजी ब्याङ्कहरू राष्ट्र ब्याङ्कले त्यो नीति ल्याइदिनुपर्छ र ब्याङ्कहरूले अहिले नाफा कमाउने होइन, सबैले आफ्नो आफ्नो क्षेत्रबाट हरेक क्षेत्रबाट कन्ट्रिब्युसन गर्नुपर्छ। ब्याङ्कले ब्याङ्कले गर्नु पर्यो, मजदुरले जस यो बेला के छ भने उही गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, जोसँग जे छ त्यो लिएर उठ भन्ने गीत हामीले सुन्ने गर्थ्यौँ। त्यो गीत अहिले यो नेपाललाई खाँचो छ। प्रत्येक नेपालीसँग के छ, कुनसँग के छ, कोहीसँग स्वास्थ्य होला, कोहीसँग बोली होला, कोहीसँग चाहिँ खेती होला, कसैसँग चामल होला, कसैसँग आलु होला, दाल होला, नुन होला, त्यो सवारी होला, के होला, सबैले परिचालन गर्नुपर्ने कन्डिसन छ। म फेरि अनुरोध गर्न चाहन्छु, ब्याङ्क र नेपाल सरकारले हाम्रा सवारी साधनहरू बसेको अवस्थाको नेपालभरिका सवारी साधन करिबन चाहिँ के भन्छ 35 लाख सवारी साधनमा 4 लाख 4.5 लाख मालवाहक र यात्रुवाहक सवारी साधन छन्। मालवाहक अत्यावश्यक भएको हुनाले चल्नलाई सुचारू रूपमा चल्नको लागि निर्देशन हामीले गरेका छौँ, चलिरहेका छन्। यात्रुवाहक सवारी साधन सबै बसेको अवस्था छ। यी बसेका सवारी साधनहरूलाई सरकारले व्यवस्थापन गर्नुपर्छ। यो यातायात नचलेपछि अर्थतन्त्रमा ठुलो धक्का हान्छ, त्यसमा दुई मात्रै छैन। अर्थ सवारी यातायात नचलेपछि सबै बजार चाहिँ चलायमान हुनबाट रोकिन्छ, त्यसले ठुलो असर पार्छ। दीर्घकालीन असर नपर्ला, लामो समय नजाला हामी कामना गरौँ। तर जे छ सरकारले यातायात व्यवसायका सवारी थन्किएकोमा ब्याङ्कहरूलाई चाँडै चाहिँ सर्कुलर गरेर यो वातावरण पनि बनाउनुपर्छ भोलिका दिनमा। यो पनि म अहिले नै राख्छु। हामी छिटै आज भोलि नै परिस्थिति भयो भने मान्य मन्त्री अर्थमन्त्रीज्यूलाई हामी भेटेर पत्र पनि बुझाउँदैछौँ। हिजो महासङ्घले निर्णय पनि गरेको छ व्यवसायको पक्षमा।
कार्यक्रमको अन्तमा पनि छौँ। कोभिड-19कै विषयमा कुराकानी गरिरहँदा अब सरकारले जुन खालका रणनीतिहरू ल्याएको छ, आम सर्वसाधारणका लागि विभिन्न आग्रह अपिल पनि गरिरहेको छ, कतिपय क्षेत्रमा अब कार्यान्वयन हुँदै पनि छ र कतिपय भर्खर सुरु मात्रै पनि गर्दैछ सरकारले। अन्तमा सुझाव के दिन चाहनुहुन्छ?
सरकार त्यही हो, हरेक जो जो मिनिस्टरहरू अस्ति को क्याबिनेटले पनि उच्च स्तरीय प्रधानमन्त्रीको सम्बोधनमा र मन्त्री क्याबिनेटले विभिन्न कमिटीहरू विभिन्न मन्त्रालयका मिनिस्टरहरू, पर्यटन मन्त्री भयो, के भन्छ रक्षा मन्त्री, शिक्षा मन्त्री, विभिन्न मन्त्रालयका अर्थमन्त्री र के भन्छ सञ्चार मन्त्री, निर्माण यातायात हाम्रो मन्त्री, विभिन्न मन्त्रीहरूको संयोजन कमिटीहरू बनाएका छन्। ती कमिटीहरूले चुस्त दुरुस्तसँग चाहिँ काम गर्ने वातावरण बनाइदिनु पर्यो। तल्लो तहमा नागरिक र जनताहरूलाई सबैलाई परिचालन गर्नु पर्यो। देशभरिका मेरा यातायात व्यवसाय क्षेत्रमा काम गर्नुपर्ने जे हो, हामीलाई दिनदिनमा मन्त्रीज्यूले असाध्यै यातायात मन्त्रालय र यातायात व्यवस्था विभाग कार्यालय, ट्राफिक प्रहरी, नेपाल प्रहरीले असाध्यै राम्रो भूमिका खेलेको छ। अहिले नागरिकप्रतिको, व्यवसायप्रतिको घन्टा गरेको छ।
सन्तुष्ट हुनुहुन्छ तपाईँहरू?
अहिले गरेकोलाई गरेको भन्नुपर्छ, खालि नेगेटिभ कुरा मात्रै हामीले चाहिँ गर्ने, राम्रो काम गरेको विषयलाई प्रोत्साहन गर्यो भने आत्मबल सबैको बढ्छ। मैले भने आज चालकले यति ठुलो जोखिम उठाएर गाडी चलाउँदैछ, व्यवसायले खाली गाडी ल्याएर दिँदैछन्, उनीहरूको चाहिँ 1 रुपियाँ आम्दानी हुनेवाला छैन। भनेको मतलब के भने सरकारको मन्त्रीले घन्टा पछि जतिखेर फोन गर्यो त्यतिखेर मन्त्रीको फोन रिसिभ भएको छ। जस्तो सुकै अवस्थामा पनि हाम्रो फोन रिसिभ भएको छ। गृह मन्त्रालयले त्यत्तिकै चासो लिएको छ, मन्त्रीज्यूले त्यत्तिकै चासो लिनुभएको छ। गृह मन्त्रालय सचिव र नेपाल प्रहरीका आइसाब लगायत सुरक्षा निकाय सबैले चासो लिएको छ। व्यवसायलाई के मार्का छ, यात्रुलाई के मार्का छ, उपभोक्तालाई के मार्का छ, नेपाली जनतालाई के मार्का छ भन्ने कुरामा लागिरहेको छ। र हाम्रो मेरो क्षेत्रको मिनिस्टरलाई अझ आग्रह गर्न चाहन्छु, यी सवारी साधनहरू चल्ने वातावरण नगरेकन ठप्प अहिले राख्ने वातावरणमा सरकारको ध्यान जाओस्। सुझाव बेलैमा सबै सुझावहरू चाहिँ लिङ्गरिङ खालका सुझावहरू निर्णयहरू भयो भने त्यो बाजिन सक्छन्, फेरि मान्छेहरू चाहिँ अन्यलमा पर्छन्। अहिले त्यही 250 भन्दा तलको किलोमिटर अन्यलता थियो, हामी त्यो चिर्दै लाँदैछौँ। आजसम्म सायद विज्ञप्ति केही निकाल्छ, हामी पनि विज्ञप्ति निकाल्छौँ। र जिल्ला जिल्ला गाडी यहाँबाट चलाए पनि जिल्ला जिल्लाबाट आफै अटोमेटिक रूपमा गाडी बन्द गर्दै नेपाली जनताले यो सङ्क्रमणलाई चाहिँ फाइनल गर्नको लागि, योसँग लड्नको लागि, सामना गर्नको लागि बहादुर नेपालीहरू अगाडि बढेका छन्। हिजोका ठुला ठुला सङ्कटहरू, महाभूकम्प 2072, नाकाबन्द 6 महिनाको सामना गर्दै आएका नेपालीहरू यो असाध्यै ठुलो यो कीटाणु विश्वयुद्ध भइरहेको छ। यसमा सचेत रहनको लागि सरकारले महत्त्वपूर्ण कदम र प्याकेजहरू पनि टाइम टाइममा प्याकेज ल्याओस्। तर भरे चालक मजदुरहरू खान नपाएर बस्ने कन्डिसन भयो भने पनि घर घरमै लगेर चाहिँ अहिले नेपाली सेनाहरू, नेपाल प्रहरीहरू सबैलाई परिचालन गर्ने कन्डिसन पनि छ। घर घरमा स्वयंसेवकको भूमिकाको लागि, अन्य भूमिकाको लागि सामाजिक अभियन्ता, सामाजिक संस्थाहरू, युवा क्लबहरू, व्यवसाय, मजदुर सबै हामी एकैचोटि, तपाईँ पत्रकारहरू एकैचोटि जाग्नुपर्ने कन्डिसन छ। पक्का पनि जाग्छन् नेपाली भन्ने, जाग हामी नेपाली भन्ने गीत पनि छ। यस्तै गरी अहिले उर्लिएको अवस्था छ। म यही सुझाव दिन चाहन्छु, सरकारले महत्त्वपूर्ण ढङ्गबाट फास्ट ट्र्याकमा कुन कुन जनतालाई कहाँ के परेको छ,
भनेपछि तत्काल तत्काल सरकारले एकदम फास्ट ट्र्याकबाट गर्नुपर्ने कामहरू चाहिँ यी भए। अब राष्ट्रको यो सङ्कटको घडी यदि आइपरेमा तपाईँहरू आफ्नो जिम्मेवारी बोध गरेर जुनसुकै एउटा सहयोग गर्न चाहिँ प्रतिबद्ध हुनुहुन्छ।
हामी बिल्कुल हाम्रो तहमा अब रातो ढङ्गबाट मैले भने हामी राति 12 बजे सुताई बिहान उठाइ 4 बजे भइरहेको छ अहिले। हामी यो कोर टिममा माथि काम गर्ने, तल्लो तहमा व्यवसायीलाई पनि राति 12 बजे 2 बजे पनि राति फोन गर्दा व्यवसायका मेची महाकालीका फोन रिसिभ गर्नुभएको छ। मजदुर ट्रेड युनियनहरू त्यत्तिकै सक्रिय रूपमा यो जनचेतना फैलाउनको लागि निक्लिनु भएको छ। म अनुरोध गर्न स्थानीय सरकारले हरेक चोक चोकमा अझ पानीका ट्याङ्करहरू, साबुनहरू, यो चाहिँ स्प्रेहरू त्यो चाहिँ नपाउन सक्छ, यस्ता किसिमका उपकरणहरू चाहिँ अगाडि बढाइदिनुपर्छ भन्ने म सुझाव दिँदै म नेपाल सरकारले अहिले चालेको जो कदम छ, राष्ट्रलाई सङ्कट परेको कदममा सबै नेपालीहरूले साथ दिन्छौँ, हामीले साथ दिन्छौँ। म यही अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हवस्, यहाँ महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद विनिताजी। माउन्टेन टेलिभिजनको यो विशेष कार्यक्रम र सबै युनिटलाई विशेष धन्यवाद दिन चाहन्छु। र आम नेपाली दाजुभाइहरू, मेची महाकालीबाट कोही शङ्कास्पद व्यक्ति भयो भने यहाँ सरकारले गर्छ, प्रहरीले गर्छ, सेनाले गर्छ, उसले गर्छ, मैले गर्छ, व्यवसायले गर्छ नभनिकन एउटा एक स्वरबाट वान रोड प्रणालीबाट एउटा भोइस लैजाउँ, त्यो भोइसले सबैलाई ऊर्जा मिलोस्, यही कामना दिन्छु। धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गर्यौं कोभिड-19 को संक्रमण यदि नेपालमा भित्रिएमा अब के कस्तो महामारी हुन सक्छ, त्यसमा यातायात व्यवसायीहरूले दिनुपर्ने सहयोगका लागि उनीहरू कतिको जिम्मेवारी छन्। अर्थतन्त्रमा कोभिड-19ले एउटा विश्वमा नै प्रभाव पारिरहेको अवस्थामा नेपाल पनि त्यसबाट अछुतो रहन सकेको छैन। यो समय एउटा सङ्कटको समय हो। यो जुनसुकै बेलामा पनि कोरोनाको संक्रमण नेपालमा भित्रन सक्ने जोखिम छ। WHOले पनि नेपाललाई सजग रहनका लागि आग्रह गरिरहेको छ र नेपाल सरकारले विभिन्न खालका रणनीतिहरू पनि ल्याइराखेको अवस्था छ र सरकारले सीमा नाकालाई अब एक हप्ताका लागि बन्द गरेको छ भने अन्तर्राष्ट्रिय उडानलाई पनि रोकेको छ र विभिन्न तह तबकामा रहेर यति बेलामा तीन तहको सरकार छ। हरेक सरकारले यति बेलामा कोभिड-19बाट बच्नका लागि यसबाट सतर्कताका उपायहरू अवलम्बन गरेर चिकित्सकहरूदेखि लिएर आम मानिसहरू यसबाट कसरी बच्ने भन्ने उपायमै खोजी लागिरहेका छन् र सरकारले जुन खालका रणनीति ल्याइरहेको छ, जे प्रकारको आग्रह र अपील गरिरहेको छ, तपाई हाम्रो पनि कर्तव्य बन्छ हामी स्वयं सचेत परौँ, कोभिड-19लाई यसको रोकथाम गर्नका लागि हामी लागि परौँ। हाम्रो आग्रह पनि यही नै। आज हामीले समग्रमा कोभिड-19 को प्रभावबाट अर्थतन्त्रमा या भनौँ यातायात व्यवसायमा यसको असर के छ यिनै विषयमा कुराकानी गर्यौँ। आजको लागि कार्यक्रमको समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।